Hello, hello, hello guys, welcome back to my YouTube channel. फेरि पनि सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु गाइज। म चाहिँ भान्जा ब्लग। अहिले म चाहिँ साइकलमा पुरा अल इन्डिया टुर गरिरहेको छु र टुर गर्ने क्रममा म चाहिँ अहिले छु कर्नाटकमा छु गाइज। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै आरामै छु। म चाहिँ आज बिहानको 6 बजीदेखि यात्रा सुरु गरिरहेको थिएँ। अनि त्यसपछि आउँदा आउँदै बाटोमा चाहिँ यस्तो बवाल सिन देखिरहेको छ। यो सिन चाहिँ तपाईँलाई मैले देखाउन चाहन्छु गाइज। तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो चाहिँ समुद्र हो गाइज है। पछाडि जहाँसम्म मैले आँखाले देख्छु त्यहाँसम्म समुद्र देखिरहेको छु, पानीको भाग देखिरहेको छु। पृथ्वीमा 75% पानी छ भन्थ्यो, आज आएर बल्ल विश्वास लागिरहेछ मलाई चाहिँ है। अनि हेर्नु त, यस्तो मजाको चिसो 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 हावा लागिरहेछ यहाँनिर चाहिँ होइन। ओ my God, यही चिसो चिसो हावाको मजा लिँदैछु गाइज। अब मैले मजा मात्रै लिएर भएन, तपाईँहरूलाई पनि मैले मजा दिन चाहन्छु गाइज। ल हेर्न सक्नुहुन्छ, यसो आफू घुमेको आफू आएको ठाउँ त यसो देखाउनु पर्यो होइन साथीभाइहरूलाई। हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो मजाको ठाउँ छ यहाँनिर। ओ my God, ओ छाल हेर्नु त छाल, ओ my God. ल आजको दिनको सुरुवात चाहिँ हामीले समुद्रको छाल हेरेर गरिसकेका छौँ गाइज। हामी अझै अगाडि बढ्नु पर्ने हुन्छ। अब चाहिँ हामी ब्रेकफास्ट हुन्छ कि खाना हुन्छ कि के हुन्छ होइन, अब जे भने पनि अब अगाडि बढेपछि थाहा हुन्छ। कुनै प्लानिङ छैन, खोल्टीमा 1 रुपियाँ पनि छैन मसँग चाहिँ गाइज। बिना पैसाको जिन्दगी के गर्ने, केही प्लानिङै हुँदैन क्या। खोल्टीमा पैसा भए पो यो गर्छु त्यो गर्छु भन्ने कुरा आइदिन्छ है। खोल्टीमा पैसा नभएपछि त जे होला त्यही हुन्छ क्या। जे आता है वो टरता है, मतलब जो होता है ना वो होता है। आगे देखेंगे क्या है सीन। तो थोड़ा हम समुद्र का मजा ले सकते गाइज। देखिए जरा, ल देखिए छाल, यस्तो दामी दामी छाल आइरहेछ यहाँनिर चाहिँ है। अझै अझै नजिक गएर म देखाउने प्रयास गर्छु, तर धेरै नजिक चाहिँ यहाँ जानु हुँदैन है, धेरै नजिक जानु हुँदैन किनकि यहाँ एकदमै डेन्जर छ। यता चाहिँ हाम्रो मेन रोड हो, यो चाहिँ हाम्रो मेन रोड है, कर्नाटकाको एकदम नेसनल हाइवे। यो चाहिँ हाम्रो कन्याकुमारीसम्मको यात्रा हुन्छ। हाम्रो यात्रा चाहिँ हाम्रो कन्याकुमारीसम्मको हुन्छ गाइज है। अझै 850 किलोमिटर जति कन्याकुमारी पुग्न छ, लामो छ एकदमै यात्रालाई। त्यही भएर बिन्दास आराम गर्दै अघि अघि बढिरहेको छु म चाहिँ। अब आजको चिया नास्ता ब्रेकफास्ट केही पनि भएको छैन। अगाडि गएर चिया नास्ता ब्रेकफास्ट केही मिल्यो भने, जुगाड भयो भने हामीले गर्नुपर्ने हुन्छ गाइज। अहिलेलाई चाहिँ समुद्रबाट है गाइज, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यस गाइज, एकदमै मजा आइरहेको छ क्या समुद्रको चिसो। एउटा सुट्टा पनि हानिदिनु पऱ्यो गाइज। ल यही खुसियालीमा है त। ल टाटा बाबाई, अगाडि बढौँ हामी है त। ल